त्यसको प्राइस चाहिँ 8,20,000 समथिङ रहेछ। अब यो बाइकमा बसेर केटी सिकाउँदा चाहिँ कस्तो हुँदो रहेछ एकचोटि चेक गरौँ है त। रोम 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 हेर्छ हेर्छ केटीहरूले हेरिहाल्छ नि। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So new day new vlog guys होइन। सो टक्कसँग आजको डेट चाहिँ लाइक आज चाहिँ सन्डे मे 22, अहिले चाहिँ ठ्याक्कै 1:30 भइरहेछ। अनि अहिले चाहिँ टक्कसँग जाभाको सोरुम जान आँटिरहेको छु, जाभा मोटरसाइकलको सोरुम। लाइक किन जान आँटेँ अहिले म बाटोमा एक्सप्लेन गर्दै गइ नै हाल्छु होइन। लगभग त्यो ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि नक्सालको पछाडि उत्तर ढोका भन्ने ठाउँ होइन, हो त्यहाँ छ जाभा मोटरसाइकल सोरुम। अनि हामी चाहिँ त्यहाँ जान आँटिरहेको छौँ। अब एकजना साथी पनि लानु पऱ्यो नि त, क्यामेरा स्यामेरा पनि चाहिन्छ। अनि अमिर म हामी दुईजना जान्छौँ होला। अनि त्यही हो गाइज, अहिले चाहिँ लाइक अलिकति ढिलो ढिलो भइरहेको छ भ्लग दिनलाई, एडिटिङलाई टाइम दिइरहेको छु कि मैले अति नै। अहिले एडिटिङलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ किनभने अहिले एडाप्टर छैन नि त मेरो, लाइक एडाप्टर बिना यसरी गरिरहेको छु है। लाइक इयरफोनले गर्छु नि त मैले, कतिले सोधिरहेको थियो। अनि लाइक इयरफोनको कारणले गर्दाखेरि चाहिँ लाइक मलाई कस्तो हुन्छ भने डबिङ गर्नुपर्ने हुन्छ कि साउन्ड भिडियो र भिडियो चाहिँ अब गोप्रोको काम भने भिडियो मात्रै खिच्ने भयो, अनि साउन्डको लागि चाहिँ मैले मोबाइलमा रेकर्ड गरेर हुन्छ साउन्ड होइन। अनि दुइटा एकासी डबिङ गर्दाखेरि चाहिँ लाइक टाइम अलिकति बढी कन्ज्युम गरेर हुन्छ क्या। अनि त्यो कारणले गर्दा पनि भ्लगमा एडिटिङमा अलिकति धेरै टाइम लाग्छ। अब चाहिँ छिटोभन्दा छिटो एडाप्टर लिन्छु, एडाप्टरले चाहिँ माइक क्वालिटी अलिकति इम्प्रुभ हुन्छ होला मेरो बाइकमा चलाउँदाखेरि पनि। त्यही हो, एडाप्टरको पनि प्राइस फेरि अब नर्मल भन्दा नि अब 10,000 होइन, 11,000, 8,000, 10,000 पर्छ। त्यो कारणले गर्दा नि एडाप्टर अलिकति एक्सपेन्सिभ छ नि त यसको, त्यो भएर नि यो नकिनेको अहिले, अब बिस्तारै किन्छु नि त, अनि अपडेट गर्दै जाने बिस्तारै। सो त्यही हो, अहिले चाहिँ अब साथी पिकअप गर्छु, साथी पिकअप गरेर चाहिँ लाइक जान्छौँ हामी हिमालयन जाभा सोरुम। त्यही हो, अब चाहिँ एकचोटि बाइकमै भेटौँ है त। सो आज चाहिँ विन्ड नोइज कतिको आउँदैछ थाहा छैन मलाई, हिजोको भ्लगमा चाहिँ विन्ड नोइज बबालै आएछ क्या। पछाडि हेर्नुपर्छ आधी आधी अगाडि। किन हो किन बिहानभरि पानी परिरहेको थियो, त्यही भएर आज ढिलो भयो क्या। 11 बजीसम्म त पानी परिरहेको थियो है। मैले बाइक धुन्छु भनेको ठ्याक्कै कति भयो, 2-3 दिन भइसक्यो है। सो यहाँदेखिबाट जाभाको सोरुम जान्छौँ उत्तर ढोकातिर होइन, उत्तर ढोका भन्ने ठाउँ अथवा त्यो चाहिँ नक्साल साइडतिरै पर्छ भनौँ न होइन। हो त्यहाँ छ सोरुम, त्यहाँ जाने। अनि त्यसपछिबाट अब हेरौँ बाइक साइक अब दामी दामी होइन, कति कति रेन्ज हो त्यहीँ गएर थाहा पाइहालिन्छ। मलाई पनि थाहा छैन प्राइस ठ्याक्कै, जस राम्रो छ भन्ने सुनेको थिएँ। नक्सालको उत्तर ढोका भन्ने ठाउँ हो क्या ठ्याक्कै त्यो जाभा सोरुम थाहा छ त होला तिमीलाई। एउटा मात्रै सिट भएको बाइक चलाउने हो होइन, गर्लफ्रेन्ड भए पो दुइटा सिट चाहिएन। गर्लफ्रेन्ड बनाएपछि चाहिँ कबिर सिंह जस्तो थपिदिने क्या सिट। ठ्याक्क चक्रपथ आइसक्यौँ हामी, ऊ ट्राफिक त्यहीँ रहेछ यार, जाम भयो क्या बढी, त्यही भएर होला। यो नि कुन चाहिँलाई हान्नु फुटाएछ, हामीलाई नि हान्नु भेट्छ नि फेरि। कमान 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 वास्तै गऱ्यो नि त यार ट्राफिक दाइहरूले। छ्या हिलै छ्यापतिर उता मान्छेलाई हिलै छ्यापतिर भने जङ्गेर कुदाएर केटी रहेछ नि त त्यहाँ, प्यासेन्जर केटी रहेछ नि, चुरीफुरी त दिनु पऱ्यो। एम्बुलेन्स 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 छोडिदिउँ, एम्बुलेन्स त कट्यो भने त छोडिदिनु पर्छ। छ्याप्पै चिट हानिदियो। ट्राफिक त्यहीँ छ, किन चुरीफुरी गरे यार त्यसले। यात्री महँगो रहेछ माया तिम्रो भन्ने। यात्रीको एउटा मात्रै सोरुम यही होला है, म त बाटै कहाँ हो बिर्सेँ यार। ल है ल, हो यहीँ छ क्या जाभाको सोरुम। सुभाष दाइलाई कल हान्नु न। दाइ हामी त जाभा सोरुम आएको थियो।
यहाँभित्र सोरुममा गएर टेस्ट राइड गर्न आएको भन्दा मेरो भाइहरू के पनि।
बस त कस्तो देख्दो रहेछ, बस त एकचोटि। के छ त? ए हस् हस्। ओए साउन्ड त मिठो रहेछ नि त। यो चाहिँ टोटल्ली मोडिफाई बाइकै रहेछ है, अगाडिदेखिबाटै हेर्नु सक्नुहुन्छ तपाईँहरूले। आइच टु गियरमा गयो। यो जे होस् सिङ्गल सिटेड रहेछ, साउन्ड त मिठो आउने यार। सो यस्तो एक राउन्ड हान्न आउँछु।
जस यसको प्राइस चाहिँ 8,20,000 समथिङ रहेछ। अनि 8,20,000मा हजुरहरूको अहिलेसम्म कति 16 गतेसम्म लिनुभयो भने चाहिँ लाइक 15,000 डिस्काउन्ट रहेछ। नाइस नाइस नाइस। यहाँदेखि फर्काइदिउँ है। कम्फर्टेबल रहेछ, पछाडि एउटा मात्रै सिट छ, गर्लफ्रेन्ड नहुनेलाई ठिक्क छ, मलाई ठिक्क हुन्छ रहेछ। अनि एउटा यसको फोटो क्लिक गरौँ है। लाइक एउटा मात्रै सिट भएर कारणले गर्दा कस्तो देख्ने क्या, पहिला यसलाई मोडिफाई गर्नु पर्दैन क्या, मोडिफाई नै गर्नु पर्दैन, अलरेडी मोडिफाई बाइक क्या यो। वान टिप वान क्लिक स्टार्ट भन्थ्यो यसले खै। तर बुलेटहरूभन्दा यो एकदम दामी क्या, हाइट पनि अब तपाईँहरू हाइट कम हुनुहुन्छ होइन, हाइट कम हुनेलाई नै एकदम ठिक छ क्या बाइक। लाइक साउन्ड त सुन्नु भइहाल्यो होला, मा कसम यार, हाइट कम हुनेलाई पनि ठिक्क छ क्या यो बाइक, अनि हामी जस्तोहरूलाई पनि ठिक्क छ। जे होस् यङ जेनेरेसनको लागि चाहिँ बनायो यो बाइक होइन। Nice nice. यसको अफरोड पर्फर्मेन्स चाहिँ त्यति चेक गर्नु पाएन, त्यही पनि अब बुलेटहरू जस्तै होला अफरोड पर्फर्मेन्स चाहिँ यसको, ब्रेकिङहरू राम्रो छ। जसको नि आँखा जाने रहेछ क्या अब, लाइक यङ यङ मान्छेहरू कुन बाइक हो भनेर आँखा जाने रहेछ क्या। अब यो बाइकमा बसेर केटी सिकाउँदा चाहिँ कस्तो हुँदो रहेछ एकचोटि चेक गरौँ है त। Room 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 हेर्छ हेर्छ केटीहरूले हेरिहाल्छ नि। ओइ ओइ ओइ। सो त्यो अलिकति अब चलाइ सलाइ पनि गरियो, जे होस् त्यहाँ अलिअलि बुझ्यो होइन, बालै भएन। ट्राफिकले चाहिँ समात्ला, चलपलै भएन नि यति हालेन भने त। कति हो दाइ लिचीको जम्मा?
300को दाम दिनुहोस् ल, खाएर हेर्नुहोस् कति गुलियो छ।
सो अलराइट गाइज, अहिले चाहिँ टक्कसँग फर्किरहेको अवस्था। लेस बाँधिदिउँ न, खुट्टा राखेर बाँधिदिउँ न, स्टाइल भ्याउँदैन रहेछ हातै। बसको केटी हो मुसु मुसु। ओहो ल जाउँ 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 जाउँ। पिस गरे दाइ भयो मुसु मुसु। ओइ बाइक धुनुपर्छ नि, हालिदिउँ। सो बाइक चाहिँ वास गरौँ अनि भेट्नुपर्छ। सो बाइक हाम्रो टिलिक्क भइसक्यो। सायरो से लब से लेके थोडे से उधार। बाइक त के हो, सोरुमबाट निक्ल्यो हो क्या भर्खर भर्खर सोरुमबाट निक्ल्यो हो क्या हो। बाइक पनि वास भयो बबाले है, टिलिक्क भइरहेछ बाइक त यार। अहिले चाहिँ नयाँ चढे जस्तो फिल भयो, अघि त कहाँ फोहोर लागेर थियो मलाई बाइक लास्ट थोत्रो। 3 दिन भइसक्यो बाइक धुन्छु भने आज बल्ल धोएँ। सो अहिले त्यस्तै 4-5 बजिसक्यो, बेलुका नै भइसक्यो नि त। अनि ठक्क इभिनिङको बेला माथि चिया खान जाँदा चाहिँ एकदमै बेस्ट टाइम हो क्या। ल हिलो आइहाल्यो फेरि थुक्कमा कसम। ल 100 रुपियाँ चुना मलाई बरु अरू दिन फोहोर भएन मतलब हुन्न, धुने दिन चाहिँ सफाइ चाहिन्छ भनेको। छ्या मा कसम, छ्या यार खतम भयो मा कसम। टक्कसँग आइसक्यौँ हामी यहाँ बुढानीलकण्ठतिर।
माथि त्यो
हामी जान आँटेको रेस्टुरेन्ट नै हो जहिले पनि जाने। आमाको के अरे छिमेकीको चुलो, आमाको चुलो।
छिमेकी चुलो
कति बजी हो? 7 बजी हामी यहाँ खाजा खान आइरहेको छौँ। दिनभर के काम छैन,
केही छैन, हिँड्नु घुम्नु। ए तर आज एउटा काम गरियो,
गीत रेकर्ड भयो एउटा होइन।
के रेकर्ड भयो
सो अब चाहिँ हामी यहाँ जान्छौँ है। लाइट बलेर बिल्ला भइरहेको छ। हामी आइसक्यो, डिस्काउन्ट त भइ नै हाल्छ।
टिसी फ्रीमा
पानी फ्रीमा।
कस्तो राम्रो बाइकहरू त्यही त
यो बुढानीलकण्ठ है मन्दिर। हाम्रो बाइक यहाँ तल छ, हामी थर्ड फ्लोरमा छौँ। अस्ति उधारो माग्नुपर्छ भनेर बुढाहरू आएन
त्यही भनेको याद छ।
यहाँ, उधारो पनि तिर्नु बाँकी थियो, त्यही भएर नहोला बुढाहरू।
कति छ नि भन्दै न, त्यस्तै 15-20 हजार।
उल्टा हामीलाई दिनुपर्ने छ,
त्यही भनेको अस्ति अब साबुन नै खास
त्यही भएर नआएको कि आज यहाँ वेटरै आएको छैन नि त, हामीलाई दिनुपर्ने छ पैसा फेरि अनि।
लड्कीहरू दामी दामी थियो नि।